नमस्कार।
Planning to tempt you away with the power of more. More technology, more practicality, more features, and more design.
ए, अब तिमीहरू आफैले फैसला गर्न थाल्यौ?
यो फिल्म चाहिँ त्यति बेलाको सामाजिक सांस्कृतिक चित्रण गर्न पुरै सफल छ, मर्मस्पर्शी छ, कलाकारहरूको प्रस्तुति अत्यन्त सुन्दर छ, राम्रो छ, प्रभावकारी छ। मलाई एउटै अब राम्रोसँग त मैले धेरै विचार गरेको छैन, तर पञ्चायत नाम र कथावस्तु पात्रहरूको प्रस्तुतिमा अलिअलि अन्तर्विरोध हो कि जस्तो मलाई लाग्यो। पञ्चायत नाम र होइन, उहाँको चाहिँ धेरै सुन्दर छ, धेरै राम्रो छ। Thank you very much. धेरै धेरै तपाईँलाई राम्रो गर्न सक्ने भविष्य उज्जवल छ है। धन्यवाद, thank you.
राम्रो बहिनीले जुन ढङ्गले चाहिँ नि यो अभिनय गर्नुभएको छ, यो अभिनय पनि बडा उत्कृष्ट छ, राम्रो छ।
जस्तो न्यायालयमा बस्नेहरू नि भ्रष्ट हुन्छन् भनेर देखाइयो नि, के भन्नुहुन्छ तपाईँ?
बिल्कुलै न्यायालयमा बस्नेहरू पनि भ्रष्ट हुन्छन् भन्ने कुरा यो फिल्मले जुन ढङ्गले अहिले देखाइदिएको छ, त्यसले नेपाली समाजको एउटा चित्र प्रस्तुत गरेको छ।
नाम पञ्चायत भएर म त पञ्चायतमा अरू केही होला भनेको नाम अनुसार एउटा श्रृङ्खला हुँदै एउटा त्यतिखेरको सोसाइटीलाई बुझ्नको लागि एउटा महत्त्वपूर्ण छ। अर्कोतिर पञ्चायतको के अरे अप्ठ्याराहरू जो व्यक्ति त शुद्ध पनि हुनसक्छ, राम्रो हुनसक्छ, तर त्यतिखेरको सिस्टमले, त्यतिखेरको समाजले आफ्नो गल्ती पनि स्वीकार्न नदिने खालको एउटा बाध्यात्मक अवस्था एउटा देखाइएको छ। त्यसै पञ्चायत भनेको मान्छे सबै बेठिक होइन, सिस्टमले र त्यतिखेर समाजले चाहिँ सही कुरो पनि स्वीकार्न दिँदैन भन्ने एउटा मैले त्यो सन्देश माने।
फिल्म एकदम उत्कृष्ट छ, राम्रो छ र जीवन्त छ कलाकारहरूको अभिनय। र हाम्रो देशमा पञ्चायती व्यवस्थामा जुन शोषण हुन्थ्यो, समाजमा उत्पीडन हुन्थ्यो, दमन हुन्थ्यो, अत्याचार हुन्थ्यो, त्यसलाई यो पञ्चायत फिल्मले एकदम राम्रोसँग कथावस्तुमा जुन किसिमको प्रस्तुत गरेको छ त्यसलाई म स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। यस्तो चलचित्र नेपालमा बन्नुपर्छ र चलचित्र हेर्नको लागि आज जसरी शीर्ष नेताहरू आउनु भएको छ, उहाँहरूले सबै नेपाली चलचित्र हेरेर चलचित्रमा जुन किसिमको सन्देश प्रवाह भएको छ नि त्यसलाई आत्मसात गर्न सक्ने क्षमता पनि प्रदर्शन गर्नुपर्छ। किनभने हाम्रो देशमा धेरै नेताहरू मन्त्री बन्छन्, प्रधानमन्त्री बन्छन्, तर त्यो ठाउँमा पुगिसकेपछि उनीहरूले पनि गलत काम गरिरहेको हुन्छ। तर चलचित्रमा जुन किसिमको कथावस्तु आज प्रस्तुत गरिएको छ नि त्यसले उनीहरूलाई एउटा पाठ पनि दिन्छ, शिक्षा पनि दिन्छ। ल है, शक्तिमा पुग्दाखेरि हामीले गल्ती गर्नुहुन्न समाजलाई। र समाजको जुन छ नि अहिलेको जुन परिवेशको कुरा गर्दाखेरि, पछिल्लो समयको कुरा गर्दाखेरि हाम्रो देशमा तिनवटा व्यवस्था रह्यो, राणा शासन, पञ्चायती र राजाको शासन। तिनवटै शासनमा अन्याय र अत्याचार त भएको थियो नि त समाजमा। यस्तो चलचित्र बनिसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि हाम्रा नेताहरूले देशमा विकास र समृद्धि गर्नको लागि यस्तो चलचित्र हेरिरहनुपर्छ र नेपालीहरूले बनाएको चलचित्र सधैँ हलमा गएर हाम्रा सबै नीति निर्माताहरूले हेऱ्यो भने मात्रै नेपाली चलचित्रको भविष्य उज्जवल छ र एउटा सन्देश प्रवाह गर्नुपर्छ। सबै नेपाली नेताहरूले अब फिल्म हेर्नुपर्छ।
कस्तो लाग्यो?
राम्रो छ जति हेरेँ होइन, अलिअलि छुट्यो मेरो चाहिँ, त्यो भएर कति छुट्यो, अब पछि फ्ल्यासब्याकमा यताउता कनेक्ट चाहिँ भयो, जति हेरेँ त्यति राम्रो लाग्यो।
कुन पक्ष चाहिँ राम्रो लाग्यो तपाईँले पञ्चायत हेरिरहँदाखेरि? त्यो शासन, त्यो व्यवस्थापन होइन, जुन त्यो पहिलाको कुराहरू सायद तपाईँले देख्नु भएको थिएन होला, यो फिल्म मार्फत देख्नुभयो होइन, कस्तो लाग्यो? कुन चाहिँ पार्ट मन पर्यो?
हजुर, फिल्म त के अरे पञ्चायत व्यवस्थाकाल त मैले देखाएको थिइनँ, पक्कै पनि एक्सपिरियन्स गर्न पाएन, तर फिल्महरूमा हेरिरहेको र त्यो कुराहरूले रिलेट गर्न सकेँ होइन, अनि त्यो चिज देख्न पाएँ। अब जुन हिन्दी फिल्महरूमा बढी देखिन्थ्यो होइन, अब नेपाली फिल्ममा फर्स्ट पहिलो पटक नै भनौँ मेरो एक्सपिरियन्स चाहिँ।
अनि मलाई राम्रो पक्ष चाहिँ अब आर्टिस्टको पर्फर्मेन्स नै भन्नुपर्छ। सरोज खनाल सरको पर्फर्मेन्स, रोबी म्याम, रोबी राणा उहाँको पर्फर्मेन्स, निताजीको पर्फर्मेन्स, आर्टिस्टहरूको ओभरअल सबैजनाको पर्फर्मेन्स एकदमै राम्रो थियो। र जुन तरिकाले फिल्म मेकिङ गरिएको छ, अब सानो रूपमा अब टिमले जति मेहनत गरेको छ त्यो मेहनत देखिन्छ फिल्ममा।
मलाई मन पर्यो सिनेमा, असाध्यै मन पर्यो। तर त्यो हिसाबले मलाई मन पर्यो। म 2031 सालमै पुगेँ होइन, त्यतिखेर म अब सानो सानो थिएँ, यस्ता घटनाहरू मैले पढ्न र सुन्न धेरै कम पाइन्थ्यो, किन मिडियाको त्यति एक्सेस थिएन पहिला, आजको दिन जस्तो छैन। र त्यो बेलाको कथालाई पञ्चायतले एकजना व्यक्ति बसेर एकजनाले सिङ्गल निर्णय जुन गरिन्थ्यो त्यो कुरा चाहिँ साँच्चै नै गलत थियो भन्ने कुरा आज पनि प्रस्ट्याएको छ यसले पनि। र आजको दिनमा भाइ यस्तो घटना देख्न नि पर्थेन, सुन्न नि पर्दैन, अबको दिनमा पर्दैन।
तपाईँले यो फिल्म हेरिरहँदाखेरि होइन, तपाईँ त अब पहिलादेखि नै हुन्छ नि, तपाईँहरूको पालामा सायद थियो होला होइन, यो शासन थियो होला, तपाईँको घरमा चाहिँ यस्तो शासन थियो कि थिएन?
थिएन, म त्यति साह्रै त्यो शासन भोग्ने बेलाको पनि थिइनँ होइन। र तर पनि मेरोमा के छ भन्दाखेरि जहिले पनि भोलि हुन सक्ने कुरालाई त्यो झिल्काको रूपमा सल्किरहेको थियो त्यतिखेर, त्यसको यस्तो प्रति आवाज उठिरहेको थियो, पञ्चायत व्यवस्था हट्नुपर्छ, जानुपर्छ र यसले अलिकति यसरी दबाएर राखिदिएको छ सबैलाई भन्ने कुरा आगोको झिल्का उठिरहेको थियो। त्यो सल्किँदा सल्किँदाखेरि नै म नि हुर्किएको मान्छे हुँ, तर मैले यस्तो चाहिँ यति साह्रै चाहिँ देखिनँ।
तपाईँले फिल्म हेर्नुभयो है, कस्तो लाग्यो हजुरलाई मुभी?
मैले केही वर्ष अगाडि झोला फिल्म हेरेको थिएँ होइन, एकदमै मन छोएको थियो होइन। र झोला फिल्मपछि लामो ग्याप पछाडि यति राम्रो फिल्म आज हेर्न पाएँ, म एकदमै खुसी छु। कलाकारको जीवन्त अभिनय, जुन कथा उहाँले उठाउनु भएको छ नि एकदमै राम्रो र सस्तो बजेटमा मिहिनेत गऱ्यो भने यति राम्रो फिल्म बन्दो रहेछ भन्ने एउटा प्रमाण चाहिँ नि पञ्चायत हो। र मैले पनि हेरेँ, म अझै एकचोटि हेर्छु छिट्टै नै। र म सबैजनालाई एकचोटि हेर्न आग्रह गर्छु, सबैजनाले हेर्नुहोस्, फिल्म एकदमै राम्रो बनाएको छ भन्न चाहन्छु।
बेस्ट एक्ट्रेस जितिन् होइन, त्यो एउटा निताले बारम्बार भन्ने गर्छिन्, विदेशीले त पत्यायो, अब नेपालीले कति पत्याउने हो हेर्न बाँकी छ भन्नुहुन्छ उहाँले। खुसीको माहौल हो, हामीले गरेको मेहनतले रङ ल्याएछ कि जस्तो लाग्छ। अब विशेष कुरा त तपाईँहरूले भनिदिने हो, तपाईँहरूलाई कस्तो लाग्यो, किनभने हामीले राम्रो चिज बनाउने कोसिस गरेका हौँ, तर दर्शकहरूलाई के थाहा छैन भने कि कस्तो चिज बनाएको छ भनेर। त्यस कारण तपाईँहरूको पूर्ण हेल्प चाहिन्छ हामीहरूलाई कि हाम्रो चलचित्र कस्तो बन्यो भनेर तपाईँहरूले न्युज लेखिदिनु भयो भनेदेखि भोलि बढीभन्दा बढी दर्शकहरूले यो सिनेमा हेरिदिनुहुन्छ।
प्रचण्ड र झलनाथ खनाल पनि आउनुभयो, के सन्देश लिएर जानुभयो होला उहाँहरूले भन्नुहोस् त?
अब उहाँले के सन्देश लिएर जानुभयो त्यो मलाई थाहा छैन, बट आउनुभयो, हेर्नुभयो र पञ्चायतकालमा पनि त्यो किसिमको घटनाहरू घटेको थियो होइन, थियो, बाहिर आएन, त्यो छुट्टै कुरा हो। र यसमा पञ्चायतकालको मात्र होइन कि एउटा किशोरीको अवस्था जुन नेचुरल चिज
होइन, किशोरीको अवस्थाको बारेमा फिल्ममा राम्रोसँग प्रस्तुत गरिएको छ नि त ढुङ्गानाजी, तर पञ्चायत जस्तो जसरी चलचित्र बन्नु, नाम जस्तो चलचित्र त बनेन नि। पञ्चायती व्यवस्था त धेरै विकृति थियो, विसङ्गति थियो होइन?
किन नाम जस्तो होइन,
30 वर्षमा पञ्चायती व्यवस्थामा हाम्रो देशमा कति शोषण भयो तपाईँलाई थाहा छ? त्यो देखाइएन नि चलचित्रमा।
म त जन्मेकै थिएन हेर्नु होइन पञ्चायतकाल त यहाँ
सबै कुरा देखाउन मिल्दैन। म यसको जवाब दिउँ।
भन्नु सरोज
सबै कुरा देखाउन मिल्दैन।
हाम्रो बाले।
हेर्नुहोस्, बुझ्नेलाई यही कुरा काफी छ।
खनालजी, जनता जान्न चाहन्छन्
पञ्चायती व्यवस्था किन ढल्यो भन्ने कुरा यो फिल्मको, किनभने यस गएको छ, किनभने त्यो न्याय व्यवस्था कति कमजोर रहेछ, त्यतिखेरको न्यायदाताहरू कति शोषित रहेछन्, कति बेमान रहेछन् भन्ने कुरा त्यही कारणले पञ्चायत व्यवस्था ढलेको हो।
किन ढल्यो भन्नुहोस् त, किन ढलेको थियो? यो फिल्मबाट त्यो सन्देश गएको छ?
किन न्यायदाता आफै नै जो अगुवा त्यो बाटो अगुवा छ यो सिनेमामा, त्यो कुरा हामीले देखाउन खोजेका हौँ। जुन।